नमस्कार, म डाक्टर प्रकाश आचार्य, छाला तथा कपाल रोग विशेषज्ञ। आजकल कतिपयले के गुनासो गर्नुहुन्छ भन्दा छाला एकदमै डल भयो अथवा छालामा ग्लो नै आउँदैन अथवा चमक नै छैन र जस्तोसुकै क्रिम लगायो अथवा सेरम लगायो भने पनि केही परिवर्तन देखिँदैन भनेर कम्प्लेन गरिरहनु भएको हुन्छ। र यो समस्या विन्टरमा अथवा अब जाडो पनि आउँदैछ, यो जाडोको समयमा अझै बढी देखिने गर्दछ। म आजको यो भिडियोमा यस्तो समस्या किन देखिन्छ अथवा यसका कारणहरू के के हुन् र यसलाई कम गर्न के गर्न सकिन्छ भनेर जानकारी दिनेछु। म मेरो च्यानलमा छाला र कपाल सम्बन्धी यस्तै जानकारीहरू दिने गर्दछु। त्यही भएर हजुरलाई पनि यसमा इन्ट्रेस्ट छ भने कृपया मेरो च्यानल सब्सक्राइब गर्न र यो भिडियो लाइक गरिदिन नबिर्सिदिनु होला। अब सुरु गरौँ। र स्किन डल देखाउने र स्किनमा ग्लो नआउने पहिलो कारण भनेको स्किनलाई राम्रोसित एक्सफोलिएट नगरेर हुन सक्दछ। र यसलाई सरल भाषामा बुझ्नुपर्दा हाम्रो उमेर जति बढ्दै जान्छ त्यति नै हाम्रो स्किनमा पुरानो सेल्सहरू निस्केर नयाँ सेल्स आउने प्रक्रिया त्यति नै ढिलो हुँदै जान्छ र यसलाई हामीले स्किन सेल टर्नओभर भन्दछौँ। बच्चा बेलामा यस्तो टर्नओभर छिटो छिटो हुँदछ भने हामी जति बुढो हुँदै जान्छौँ त्यति नै हाम्रो स्किनको टर्नओभर रेट चाहिँ कम हुँदै जान्छ र यसले गर्दा पुरानो अथवा डेड सेल्सहरू हाम्रो छालाको सबैभन्दा माथिल्लो तह, जसलाई एपिडर्मिस भनिन्छ, यो तहमा जम्मा हुँदछ र यसले गर्दा छालाको लुक अलिकति सुक्खा, डल र अलिकति फुस्रो देखिने टाइपको हुँदछ। र यही कारणले गर्दा बच्चा बेलामा छाला अलिकति नरम, ग्लोइङ देखिन्छ भने बुढेसकालमा छाला अलिकति डल देखिन्छ। र यस्तो जम्मा भएको सेल्स र डेड सेल्सहरूलाई निकाल्ने प्रक्रियालाई नै हामीले एक्सफोलिएसन भन्दछौँ र एक्सफोलिएसन गर्यो भने छाला ग्लोइङ र नरम देखाउन मद्दत गर्दछ। र यस्तो एक्सफोलिएसन गर्ने इन्ग्रेडियन्ट्सहरूमा glycolic acid, salicylic acid, lactic acid, mandelic acid आदि जस्ता तत्त्वहरू पर्दछन्। आजकल कतिपय फेसवास र क्लेन्जरमा यस्ता तत्त्वहरू पहिले हालिएका हुन्छन् जसले हाम्रो रेगुलर बेसिसमा एक्सफोलिएसन गर्न मद्दत गर्दछ। त्यस्तै गरेर यो प्रक्रियालाई अझै एफिसियन्टली गर्नको लागि एएचए बिएचए पिल्सहरू अथवा पिलिङ प्याड्सहरू पनि पाउने गरिन्छ। त्यस्तै गरेर डक्टरको क्लिनिकमा पनि यो गर्न सकिन्छ, जसमा केमिकल पिलिङ, हाइड्रोफेसियल, माइक्रोनिडलिङ आदि गरेर पनि स्किनलाई एक्सफोलिएट गर्न सकिन्छ। त्यस्तै गरेर स्किन डल देखिने अथवा ग्लो नआउने अर्को कारण भनेको अहिले हामीले जुन डिस्कस गऱ्यौँ कारण, त्यसको ठ्याक्क अपोजिट हो। भनेको यदि हामीले बढी एक्सफोलिएसन अथवा ओभर एक्सफोलिएसन गऱ्यौँ भने पनि स्किनको स्किन ब्यारियर ड्यामेज भएर र छाला सुक्खा भएर छाला उल्टै डल देखिन सक्दछ। र यसको प्रमुख कारण भनेको आजकल फेसहरूमा प्राय एक्सफोलिएटिङ एजेन्ट्सहरू जस्तै ग्लाइकोलिक एसिड, स्यालिसाइलिक एसिडहरू हालिएका हुन्छन् र यस्तो फेसवासहरू नियमित रूपमा दिनमा दुई पटक अथवा त्योभन्दा बढी गरियो भने ओभर एक्सफोलिएसन भएर स्किनको ब्यारियर उल्टै ड्यामेज हुँदछ र यसले छालालाई उल्टै नराम्रो देखाउँदछ। त्यही भएर यस्तो पनि गर्नु हुँदैन। र अब स्किन डल देखाउने अथवा स्किनमा ग्लो नआउने अर्को कारणको बारेमा कुरा गरौँ र त्यो कारण भनेको धेरै नुनिलो अथवा सल्टी फास्ट फुड्सहरू खाने बानी। यसमा विशेष गरेर प्याकेज्ड फुड्सहरू जस्तै आलु चिप्सहरू, त्यस्तै गरेर चाउचाउ र अरू नुनिलो कुराहरू जसमा सोडियम कन्टेन्ट बढी हुन्छ। यस्तो खानेकुरा खायो भने के गर्छ भन्दा यसमा भएको हाई सोडियम कन्टेन्टले शरीरमा पानीको मात्रा बढाइदिन्छ, भन्नुको मतलब वाटर रिटेन्सनलाई बढाउँदछ। यसले एकातिर प्रेसरको समस्या अथवा हाई ब्लड प्रेसर बनाउन सक्दछ भने अर्कोतिर स्किनमा स्पेसल्ली आँखाको तल आई ब्याग्सको समस्या निकालिदिन्छ र यसले गर्दा आँखा वरिपरि डार्क सर्कल जस्तो देखिने र छाला पुरै नै सुक्खा अथवा डल देखिने पनि समस्या ल्याउँदछ। त्यही भएर यस्तो खानेकुराहरूबाट पनि बच्नु पर्दछ। त्यस्तै स्किनमा ग्लो नआउने अर्को महत्त्वपूर्ण कारण भनेको आजकलको हाम्रो सेडेन्ट्री लाइफस्टाइल पनि हो। आजकल हामीमध्ये धेरैजसो दिनभरि घरमा अथवा अफिसमा अथवा स्कुल कलेजमा बसिरहेको छौँ र हाम्रो फिजिकल एक्टिभिटिज धेरै नै कम हुने गर्दछ र यस्तो लाइफस्टाइलले पनि हाम्रो छालालाई डल बनाउँदछ। हल्का प्रकारको एक्सर्साइजहरू, कार्डियोहरू अथवा केही समय हिँडेर अथवा कुनै काम गरेर हल्का पसिना निकाल्यो भने यस्तो फिजिकल एक्टिभिटिजहरूले हाम्रो छालामा धेरै नै बेनिफिट्सहरू ल्याउँदछ।
फिजिकल एक्टिभिटिजले के गर्दछ भन्दा ब्लड फ्लो बढाएर हाम्रो स्किनमा कोलाजेन बिल्डिङको प्रोसेस र वुन्ड हिलिङको प्रोसेसलाई छिटो बनाउँदछ। त्यस्तै गरेर यसले इन्फ्लामेसनलाई कम गर्ने, त्यस्तै गरेर स्ट्रेस हर्मोन्सहरूलाई पनि कम गरेर स्किनलाई ग्लो देखाउने, साथै एन्टी एजिङ इफेक्ट पनि देखाउँदछ। त्यही भएर फिजिकल एक्टिभिटिज र एक्सर्साइज छालाको लागि पनि एकदमै इम्पोर्टेन्ट हुँदछ। त्यस्तै गरेर स्किनमा चमक नआउने अथवा ग्लो नआउने अर्को कारण भनेको यदि हाम्रो छाला सुक्खा अथवा ड्राई भयो अथवा छालाको स्किन ब्यारियर ड्यामेज भयो भने पनि यो प्रब्लम आउँदछ। विशेष गरेर रातिको समयमा हाम्रो छालाबाट पानी निस्किने प्रक्रिया अथवा मोइस्चर लस हुने प्रक्रिया अझै बढी हुँदछ, जसलाई हामीले ट्रान्सएपिडर्मल वाटर लस पनि भन्दछौँ। त्यही भएर सुत्ने बेलामा जहिले पनि राम्ररी मोइस्चराइज गरेर सुत्यो भने यो समस्यालाई कम गर्न सकिन्छ। त्यस्तै गरेर रिसेन्टली एउटा ट्रेन्ड चलेको थियो जसलाई हामीले स्लगिङ भन्दछौँ। स्लगिङमा के गरिन्छ भन्दा भ्यासलिन अथवा एउटा थिक अथवा बाक्लो खालको मोइस्चराइजर प्रयोग गरेर छालामा लगाइन्छ र रातभरि छोडिन्छ र यसले पनि मोइस्चर लस हुनबाट जोगाउँदछ र यसले के गर्दछ भन्दा छालालाई बिग्रेको छ भने पनि रिपेयर हुने टाइम दिँदछ। तर यो स्लगिङ गर्दा पनि केही कुराहरू भने ध्यान दिनुपर्दछ। जस्तै यदि कसैको एकदमै ओइली स्किन छ अथवा एक्ने प्रोन अथवा डन्डीफोर आइरहेको छ भने स्लगिङ नगरेकै राम्रो हुन्छ। त्यसपछि अन्तिममा तर एकदम महत्त्वपूर्ण कारण भनेको घाममा धेरै एक्सपोज भयो भने पनि त्यसले छालालाई डल बनाउँदछ र ग्लो हराउँदछ। त्यसैले मैले बारम्बार भन्ने गरेको छु, हामी बाहिर निस्किँदा अथवा घरमै बस्दा पनि नियमित रूपमा सनस्क्रिन लगाउनु पर्दछ र बाहिर निस्किँदा सकेसम्म ह्याटहरू अथवा छाताहरू ओढ्ने बानी पनि गर्नुपर्दछ। यसले पनि छालालाई धेरै बेनिफिट पुर्याउँदछ। र यसरी आज मैले हजुरहरूलाई छालालाई ग्लोइङ कसरी बनाउने अथवा छालालाई डल बनाउने कारणहरू के के हुन् र तिनीहरूलाई कम गरेर हामीले छालालाई कसरी ग्लोइङ बनाउन सक्छ भन्ने जानकारी दिएँ। आजको लागि यति नै। नमस्ते।